अत्यन्त आवश्यक काम हो। यसका मूल्याङ्कन पनि गर्नुपर्छ र धेरै गाली पनि खानुपर्छ, तैपनि यो नगरी नहुने काम पनि हो। त्यही भएर यसका केही नियमहरू छन्, मूल्याङ्कन गर्ने आधारहरू छन्, निर्माण गरेका छौँ हामीले। पारदर्शी रूपमा हाम्रो मूल्याङ्कन हुनेछ। के के आधारमा मूल्याङ्कन हुन्छ त्यसका नियमहरू र मूल्याङ्कनको आधारहरू मूल्याङ्कन समितिको तर्फबाट म प्रतियोगी भाइ बहिनीहरूलाई विशेष ध्यान दिएर सुन्नको लागि आग्रह छ। अब यो वक्तृत्व कला प्रतियोगिताको लागि विषय आयोजक समितिले पहिले निर्धारण गरिसकेको छ। राष्ट्र निर्माताको दूरदर्शिता र आजको नेपाल भन्ने विषय दिएको छ। यो विषयमा केन्द्रित भएर आफ्नो वाक कला प्रस्तुत गर्नुपर्नेछ। वक्तृत्व कला भनेको बोल्ने तरिका, वाक कला। प्रत्येक प्रतियोगीका लागि बोल्नको लागि 6 मिनट समय निर्धारण गरिएको छ। 5 मिनट पुरा भएपछि जनाउ घन्टी लाग्नेछ र बाँकी रहेको 1 मिनटमा आफ्ना कुराहरूलाई निष्कर्षसहित टुङ्ग्याउनु पर्नेछ। यो घन्टी लाग्नेछ। यो समय सूचकमा बस्ने सरले त्यसको जनाउ दिनुहुनेछ। वक्तृत्व अथवा वक्तव्य नेपाली भाषामा हुनेछ, दिनुपर्नेछ। तर कुनै सूक्तिहरू, उक्तिहरू, महान वाणीहरू अथवा केही उखान टुक्काहरू प्रयोग गर्नु पर्यो भने अन्य भाषाका एक दुई वाक्यसम्म आम यहाँ बुझिने किसिमको भाषामा प्रस्तुत गर्नुपर्नेछ। भन्नाले नेपाली, अङ्ग्रेजी, भोजपुरी, हिन्दी, यो अब चाइनिज, कोरियनमा बोलेर यहाँ बुझिन्न, त्यस कारण चाहिँ त्यो बुझिने भाषामा प्रयोग गर्नुपर्नेछ। वक्तव्य अत्यन्त शिष्ट भाषाको, वक्तव्यमा शिष्ट भाषाको प्रयोग गर्नुपर्नेछ। कुनै व्यक्ति, जात, जाति, लिङ्ग, वर्ण, धर्म, सम्प्रदाय, समाज, राष्ट्रलाई कुनै किसिमको आक्षेप लाग्ने खालका अभिव्यक्ति दिन पाइने छैन। राजनैतिक पूर्वाग्रह दुराग्रह नराखी बोल्नुपर्नेछ। कुनै प्रकारका चिट, चिरकटो आदि कागजहरू हेर्नु पाइँदैन र आफूले सर र आफ्ना मनमा लागेका कुराहरू त्यो विषयमा केन्द्रित भएर बोल्नुपर्नेछ। बोल्ने पालो गोला प्रथाबाट निर्धारण गरिएको छ। यहाँ नम्बर बोलाइनेछ। 1 नम्बर पालो, 2 नम्बर पालो, 3 नम्बर पालो, सब विद्यार्थीले अघि आफै बुझेर अनि आफ्नो पालो आफै निर्धारण गरिसकेका छन्। त्यही यहाँ समितिले टिपेको छ र त्यही अनुसार 1 नम्बर, 2 नम्बर बोलाइनेछ र त्यही अनुसार बोल्नुपर्नेछ। निश्चित बुँदाका आधारमा मूल्याङ्कन गरिने भएकाले निर्णायक समितिको निर्णय अन्तिम हुनेछ। यहाँ हामीले मूल्याङ्कन गर्ने आधार बनाएका छौँ। त्यो पनि हामीले 100 अङ्क, प्रत्येक हामी 3जना छौँ, छुट्टा छुट्टै हामीले मूल्याङ्कन गर्छौँ। 100 अङ्क राखेर 100 अङ्कमा हामीले यसरी पहिलोमा विषय प्रवेश भन्ने छ, कसरी यहाँ आउँछ, सुरुवात कसरी गर्छन् र त्यो विषयमा कसरी प्रवेश गर्छन्, त्यसको मूल्याङ्कन हामीले 10 अङ्कमा गर्छौँ।